नेपाली काङ्ग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्ष फेरि एकपटक सतहमा आएको छ। विशेष महाधिवेशन मार्फत गगन थापाको नेतृत्व स्थापित भएसँगै पार्टीभित्रको समीकरण मिलाउने प्रयास भइरहे पनि त्यसले अपेक्षित परिणाम दिन सकेको छैन। बरु संस्थापन इतर समूहले समानान्तर गतिविधि तीव्र बनाउँदै लगेपछि काङ्ग्रेसभित्रको ध्रुवीकरण थप स्पष्ट देखिन थालेको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा रहेको संस्थापन इतर समूहले सोमबारदेखि काठमाडौँमा छुट्टै सम्पर्क कार्यालय सञ्चालनमा ल्याएको छ। चुनदेवी स्थित उक्त कार्यालयलाई 15औं महाधिवेशन लक्षित गतिविधिको केन्द्र बनाइने बताएको छ। यसअघि सातै प्रदेशमा भेला सम्पन्न गरिसकेको इतर समूह अब राष्ट्रिय स्तरको भेला आयोजना गर्ने तयारीमा छ। सम्पर्क कार्यालय उद्घाटनकै दिन इतर समूहले अर्को प्रतीकात्मक निर्णय पनि गरेको छ। बीपी स्मृति दिवस छुट्टै मनाउने इतर समूहले निर्णय गरेको हो। यसले काङ्ग्रेसभित्रको दूरी गहिरिएको स्पष्ट सङ्केत दिएको छ। पार्टीभित्रै एउटै ऐतिहासिक व्यक्तित्वको स्मृति दिवस फरक फरक रूपमा मनाउने निर्णयलाई धेरैले राजनीतिक सन्देशका रूपमा हेरेका छन्। उक्त बैठकमा पूर्व सभापति शेरबहादुर देउवा निकट नेताहरूको बाक्लो उपस्थिति देखिएको थियो। विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला, उमाकान्त चौधरी, प्रकाश शरण महत, रमेश लेखक, एनपी साउद, जितजङ बस्नेत, मीनबहादुर विश्वकर्मा, श्याम घिमिरे तथा सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलाइर लगायत नेताहरू उपस्थित थिए। तर डाक्टर शेखर कोइराला पक्षका नेताहरू भने यो छलफलमा सहभागी भएनन्, जसले इतर समूहभित्रै पनि पूर्ण एकता नभएको सङ्केत गर्छ। इतर समूहले आफूहरू 111 जनाको समूह रहेको दावी गर्दै सबैलाई केन्द्रीय कार्यसमितिमा समायोजन गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। यसबाहेक क्रियाशील सदस्यताको डिजिटल अद्यावधिक अनिवार्य नगर्नुपर्ने माग पनि उनीहरूले उठाएका छन्। यी प्रस्तावहरूलाई 7 बुँदे सहमतिका रूपमा अघि बढाइएको र त्यसको लिखित जवाफ उपसभापति विश्वप्रकाश शर्मालाई पठाइएको जानकारी पनि दिएको छ। तर सभापति गगन थापाले भने यी प्रस्तावलाई स्पष्ट रूपमा अस्वीकार गरेका छन्। विधान विपरीत हुने कुनै पनि निर्णय स्वीकार्य नहुने संस्थापन पक्षको भनाइ छ। विशेष गरी सङ्गठन विस्तार र सदस्यता व्यवस्थापन जस्ता विषयमा पारदर्शिता र प्रविधिको प्रयोग अनिवार्य रहेको संस्थापनको धारणा रहँदै आएको छ। यसले सहमतिको सम्भावना थप टाढिँदै गएको सङ्केत दिएको छ। यसअघि पनि दुवै पक्षबीच पटक पटक संवाद भए पनि कुनै ठोस निष्कर्ष निस्कन सकेको छैन। शीर्ष नेताहरूबीचको अविश्वास, शक्ति सन्तुलनको हिसाब किताब र आगामी महाधिवेशनको तयारीले सहमति प्रक्रिया जटिल बनाइरहेको देखिन्छ। राजनीतिक रूपमा हेर्दा अहिलेको अवस्था काङ्ग्रेसका लागि चुनौतीपूर्ण छ। संसदमा समेत प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको आरोप खेपिरहेको काङ्ग्रेस आन्तरिक विवादमै अल्झिँदा पार्टीको समग्र छवि कमजोर बन्ने जोखिम बढेको छ। यस्तो अवस्थामा पार्टीभित्र एकता र स्पष्ट रणनीति आवश्यक देखिन्छ। तर व्यवहारमा भने गुटगत स्वार्थ, नेतृत्व प्रतिस्पर्धा र सङ्गठनात्मक नियन्त्रणको लडाईँले प्राथमिकता पाएको देखिन्छ। इतर समूहको समानान्तर गतिविधिले पार्टी औपचारिक रूपमा नफुटे पनि व्यवहारमा विभाजित जस्तो देखिन थालेको छ।